अस्ट्रेलियामा गाडी कसरी किन्ने? सिम्पल, पैसा तिरेर किन्ने। हेलो गाइज, म हुँ निजम र तपाईँहरू हेर्दै हुनुहुन्छ Nijam KC Vlogs in Australia season 2 को एपिसोड 3। मलाई धेरै साथीहरूले प्रश्न गर्नुभएको छ नेपालबाट कि अस्ट्रेलिया आइसकेपछि सुरुमा गाडी कसरी किन्ने भनेर। त्यसको बारेमा म आज सबै डिटेल बताउँछु। भिडियो लास्टसम्म हेर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, च्यानललाई माया गर्दै गर्नुहोला। म सबै कुरा बताउँदै जानेछु। तर अहिले भने म सुरुमा लाग्न चाहन्छु आजको हाम्रो स्पोन्सरलाई धन्यवाद दिनतर्फ। आजको हाम्रो यस एपिसोडलाई स्पोन्सर गर्नुभएको छ एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले। यदि तपाईँ अस्ट्रेलिया आउन चाहनुहुन्छ, नेपालमा हुनुहुन्छ भने एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसमा गएर कन्सल्टेसन वा प्रोसेसिङ गर्न सक्नुहुन्छ। र यदि तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ भने 90 King William Street, Expert Education and Visa Services, level 2मा तपाईँ जान सक्नुहुन्छ। अस्ट्रेलिया आउने बित्तिकै करिब 2.5 वर्ष अगाडि मैले किनेको पहिलो गाडी हो यो। होन्डाको सिभिक गाडी रहेको छ, यो ह्याचब्याक रहेको छ। यसलाई मैले नेपाली पल्सर, नेपालमा पल्सर किनेको जतिकै दाम थियो, सायद 2500 अस्ट्रेलियन डलरमा किनेको हुँ। अहिलेसम्म पनि राम्रो काम गरिरहेको छ। गाडीको बारेमा भन्नुपर्दाखेरि सबै फिचरहरू छ यहाँनिर। प्रायः सबै गाडीहरू अटोमेटिक रहन्छ। यो गाडी पनि अटोमेटिक नै छ। गाडीमा एसी छ। प्रायः सबै बेसिक फिचरहरू यस गाडीमा रहेको छ। यो गाडीमा ब्लुटुथ माइक्रोफोन थिएन, मैले एउटा ब्लुटुथ माइक्रोफोन चाहिँ आफै हालिदिएको छु। अलिकति चेन्ज गरिदिएको छु। यो पुरानो खालको थियो सबै कुराहरू, त्यही भएर मैले एउटा यो सिडी बक्स चेन्ज गरिदिएको छु म्युजिक प्लेयरको लागि। अब म थप जानकारी दिनको लागि चाहिँ एकजना साथीकोमा जाँदैछु। उसले भर्खरै मात्र अर्को एउटा नयाँ गाडी किनेको छ। गाडी कसरी किनेछ र के के गर्नुपर्दो रहेछ अहिलेको नियमअनुसार धेरै कुरा उसले बताउनेछ। अस्ट्रेलिया आइसकेपछि गाडी किन्ने प्रोसेसको लागि खासै गाह्रो छैन। सबैले प्रायः सुरुमा किन्ने भनेको सेकेन्ड ह्यान्ड गाडी नै हो र आज म सेकेन्ड ह्यान्ड गाडीको बारेमा धेरै कुरा बताउन गइरहेको छु। फर्स्ट ह्यान्ड गाडी किन्ने बेलासम्ममा त तपाईँ यहाँ आइसकेपछि सबै कुरा पनि बुझिसक्नु भएको हुन्छ। त्यही भएर म मेरो साथीकोमा जाँदैछु, हेर्दै गर्नुहोला। म आइपुगिसकेको छु प्रकाश गइरहेको घर अगाडि। प्रकाश साथी आउँदैछ। जाम रहेछ नि त यार तिम्रो घरतिर त।
खतरा जाम छ।
क्रस रोड र यो गुडवुड रोडमा त यार
धेरै नै जाम हुन्छ। यो अब कति बजे खास? 5:30 भनेपछि अफिस our.
म तिम्रो लागि माइक पनि ल्याइदिन्छु पर्ख। साथी प्रकाशले भर्खर मात्र एउटा गाडी किन्नु भएको छ यहाँनिर। कियाको गाडी है?
हजुर, किया सेरेटो।
कियाको सेराटो किन्नु भएको छ। कतिमा किन्नुभयो?
यो पऱ्यो 10,000 जति पऱ्यो ब्रो।
10,000 जति पऱ्यो है। कियाको सेराटो मोडल भनेपछि कति कुदेको छ यो?
हजुर, यो त्यही 25,000 किलोमिटर कुदेको छ। 2016 मोडलको, 4 सिलिन्डर, राम्रो छ जे होस्।
4 सिलिन्डर गाडी 2016को।
हजुर,
गाडी किन्दाखेरि केबाट किन्नुभयो?
मैले त्यही गमट्रीमा सर्च गरेको थिएँ अनि धेरै प्रक्रियाहरू गरियो, जस्तो धेरै सर्च गरियो अनि लास्टमा एउटा मन पऱ्यो अनि यही किनेर आइयो।
गाडी किन्न त अहिले हामीले मार्केट प्लेस फेसबुकको मार्केट प्लेसमा पनि भेटिन्छ होइन।
हजुर
अनि चिनेको मान्छेहरूबाट किन्दा पनि हुन्छ। जस्तै मैले किनेको थिएँ 2500मा किनेको थिएँ फर्स्ट गाडी।
हजुर हजुर,
सूर्य दाईसँग, एकजना नेपाली दाईसँग किनेको थिएँ, राम्रै चल्दैछ।
राम्रो चल्छ। गमट्रीबाट मैले पनि मेरो फर्स्ट गाडी चाहिँ मेरो मित्सुबिसी थियो, अनि त्यो 2005 मोडलको थियो र त्यो लगभग लगभग 3 लाख किलोमिटर जति कुदेको थियो। तर त्यसलाई चाहिँ मैले जम्मा $1,500मा किनेको थिएँ। जे होस् 2 वर्ष राम्रै चल्यो, गाडी चल्छ।
सुरुमा त किन्न खासै गाह्रो छैन पैसा लिएर आएको छ भने है।
हजुर,
ठिकै छ, हामी गाडीमै बसेर कुरा गर्नेछौँ।
हस्, भइहाल्छ नि।
कियाको गाडी हामीले देखिरहेका छौँ। मैले अघि भने जस्तै गाडीमा लगभग बेसिक कुराहरू सबै कुराहरू हुन्छ। जस्तै यहाँको गाडीहरू प्रायः सबै अटोमेटिक हुन्छ। म्यानुअल गाडी भनेको एकदम बेरली मात्रै युज हुन्छ यहाँनिर। कतिको सेटिस्फ्याक्सन छ गाडीमा?
यसमा त लगभग लगभग 100% नै भनौँ, किन भन्दा त्यति रकम तिरिसकेपछि जे होस् सेटिस्फ्याक्सन त हुने नै भयो, राम्रो छ।
मैले बत्ती बाल्छु ल, रात परिसकेको छ।
हस्,
अनि गाडी किन्ने प्रक्रियाहरू के के रहेछ त? गाडी जस्तै भेटिसकिसकेपछि हामीले के गर्नुपर्छ यहाँनिर?
सबभन्दा पहिला त अब जोसँग किनिन्छ उहाँसँग चाहिँ अब एउटा रेजो कार्ड हुन्छ, उहाँले चाहिँ यहाँ रेजिस्ट्रेसन गर्नुपर्छ सबभन्दा पहिला गाडी। त्यसको लागि उहाँसँग हुन्छ त्यो रेजिस्ट्रेसन। अनि हामीले किनिसकेपछि हामीले एट फर्स्ट त्यो रेजिस्ट्रेसन ट्रान्सफर गर्नुपर्छ। उहाँले चाहिँ अब हाम्रो डिटेल्सहरू लिनुहुन्छ अनि लिइसकेपछि त्यो रेजिस्ट्रेसनको त्यहाँ दुईवटा कार्डहरू हुन्छ, त्यो एउटा कार्ड चाहिँ हामीलाई दिनुहुन्छ, त्यसमा चाहिँ हाम्रो सम्पूर्ण डिटेल्स प्लस गाडीको डिटेल्सहरू हुन्छ। अनि त्यसलाई लिएर हामीले विदिन 14 डेज चाहिँ हामी सर्भिस एसएमा जान्छौँ। सर्भिस एसएमा गइसकेपछि अब त्यसलाई अब कति लाग्ने हो पैसा, त्यो पैसा तिरेर अनि गाडी चाहिँ आफ्नो ओनरसिप हुन्छ।
अनि सुरुमा त जस्तै उनीहरूको रेजिस्ट्रेसनमा हुन्छ नि त गाडी त, अनि रेजिस्ट्रेसन नभइकन गाडी कुदाउन मिल्ने के छ?
हजुर। रेजिस्ट्रेसन नभइकन गाडी कुनै पनि कुदाउनै मिल्दैन यहाँ, त्यो चाहिँ आउट अफ ल नै हो। त्यस कारणले चाहिँ हामीले त्यसलाई रेजिस्ट्रेसन चाहिँ हामीले आफ्नो नाममा चाहिँ गर्नुपर्छ, त्यो ओनरसिपमा गर्नुपर्छ। हजुर।
म नेपालको दर्शकहरूलाई के पनि भन्न चाहन्छु भन्दाखेरि रेजिस्ट्रेसन नभइकन गाडी तपाईँले कुदाइरहनु भएको छ भने यहाँनिर पुलिसको गाडीहरू हिँडिरहेको हुन्छ, उनीहरूले तपाईँलाई कुनै पनि समयमा पक्रिन सक्छन् र साथसाथै धेरै ठाउँमा क्यामेराहरू पनि हुन्छ।
हजुर।
कति ठाउँमा त यहाँनिर रेजिस्ट्रेसन चेक गर्नकै लागि क्यामेराहरू पनि राखिएको छ। त्यही भएर रेजिस्ट्रेसन नगरिकन र थर्ड पार्टी इन्सुरेन्स नगरिकन चाहिँ गाडी नकुदाउनको लागि म सबैजनालाई अहिलेदेखि नै सचेतना दिइरहेको छु। अनि अरू के के छ त यसमा तपाईँको सुविधा यो गाडीमा?
यो गाडीमा हाम्रो ड्यासबोर्ड भइहाल्यो। यसमा चाहिँ माथि एउटा ड्यास क्याम छ, पछाडि रिभर्स क्यामेरा छ।
हजुर हजुर
अनि यो अब अटोमेटिक भयो, प्लस यो सानो 4 सिलिन्डर गाडी हो।
हजुर।
यहाँ गाडी चाहिँ 4 सिलिन्डर र 6 सिलिन्डर नै प्रायः देखेका हुन्छ, यहाँ V8 पनि हुन्छ हुन त, तर हामी स्टुडेन्टहरूको लागि चाहिँ मेनली V4 4 cylinder चाहिँ एकदमै इकोनोमिक हुन्छ त्यो।
किनकि नेपालबाट सोधिरहनु भएको छ धेरैजनाले होइन, भनेपछि सेकेन्ड ह्यान्ड गाडी नै हामी धेरै जसो कुरा गर्छौँ। फर्स्ट ह्यान्ड गाडीको लागि पनि हामी पछि भिडियो बनाउनेछौँ, तर धेरै जसोले चाहिँ अब यहाँ आएर बुझिसकेपछि फर्स्ट ह्यान्ड गाडी पनि उहाँहरूलाई किन्नको लागि गाह्रो त पर्दैन।
हजुर।
मेन कुरा पैसा हुनु पऱ्यो, त्यही त हो नि होइन, काम हुनु पऱ्यो, पैसा हुनु पऱ्यो।
त्यही हो, पैसा हुनु पऱ्यो। हजुर।
अनि एडिलेड जस्तो ठाउँमा गाडीको कतिको जरुरी छ त?
गाडीको जरुरी धेरै नै छ, किन भन्दा यहाँ चाहिँ मोस्ट अफ the केसमा चाहिँ गाडी नभइकन हामीले जब नपाउने केसहरू पनि हुन्छ। तर गाडी नै सबै चिज हो भनेर गाडी किन्ने बित्तिकै जब पाइन्छ भनेर त्यो मानसिकता पनि गराउनु भएन। किन भन्दा अब हामीले गाडी किनिसकेपछि अनि प्रायः यहाँ चाहिँ आउने बित्तिकै गर्ने भनेको काम चाहिँ क्लिनिङ नै हो।
हजुर।
सजिलो र अनि जे होस् पैसा आउने काम भनेको क्लिनिङ हो। त्यो भएर चाहिँ हामीले क्लिनिङको लागि अब कुनै ठाउँमा 1 आवर हुन्छ, अर्को ठाउँमा 3 आवर्स हुन्छ, त्यस्तो अब ठाउँ ठाउँमा हुन्छ। त्यो भएर हामीलाई गाडी हुँदाखेरि चाहिँ धेरै सजिलो हुन्छ।
नेपालबाट अनि कतिजनाले कस्तो क्लिनिङ काम भनेर कतिजनाले अलिकति तल्लो स्तरले सोच्नुहुन्छ होला, तर यहाँनिर पे रेट पनि राम्रो छ क्लिनिङको जबमा, त्यस्तो धेरै डिफिकल्ट जब पनि होइन। अनि अर्को कुनै कुरा तपाईँले पढ्नु भएको छैन भने सुरुमा यो जबले तपाईँलाई धेरै स्टेबल बनाउनको लागि हेल्प गर्छ।
धेरै सजिलो।
क्लिनिङ कामले लगभग मलाई पनि एक वर्ष त एकदमै राम्रोसँग धानेको थियो पहिलो वर्ष।
हजुर हो, क्लिनिङ चाहिँ एकदमै मैले अहिले पनि क्लिनिङ गर्दैछु। जे होस् आफ्नो अब आफ्नो फीहरू चाहिँ जम्मा गर्नको लागिदेखि लिएर अब यहाँ बस्ने एकोमोडेसन, रुम सुम भन्यो, खाना भन्यो, सबैलाई चाहिँ जे होस् क्लिनिङ काम गरेर सुरुमा चाहिँ हेल्प हुन्छ। आउने बित्तिकै ठुलै भाग खाम्ला भनेर चाहिँ अलिकति समस्या नै पर्छ।
अनि नेपालकोले अरू सोध्ने प्रश्न भनेको तपाईँको लाइसेन्सको बारेमा सोध्छन् होइन, लाइसेन्स बिना गाडी पाइन्छ कि पाइँदैन यहाँको लाइसेन्स बिना?
यहाँको लाइसेन्स बिना पाइन्छ, तर हामीसँग चाहिँ उहाँ नेपालको चाहिँ एउटा लाइसेन्स हुनु पऱ्यो र त्यो चाहिँ अब नेपालीमा छ भने हजुरहरूले ट्रान्सलेट गरेर इङ्ग्लिसमा गराएर चाहिँ लिएर आउनुभयो भने अझ सजिलो हुन्छ।
हजुर,
अनि हजुरले नेपाली लाइसेन्सले पनि कुदाउन सक्नुहुन्छ, तर मैले सुनेअनुसार चाहिँ हजुरको पिआर भइसक्यो भने चाहिँ त्यसपछि हजुरलाई विदिन 3 मन्थ्स चाहिँ हजुरले यहाँको लाइसेन्सको लागि एप्लाई गर्नुपर्छ भन्ने सुनेको छु।
हो, पिआरको लागि 3 महिनाको लागि तपाईँलाई टाइम दिएको हुन्छ अल्टिमेटम।
हजुर
अनि यहाँको लाइसेन्स पनि तपाईँले बनाइसकेपछि जुन एउटा रेजिस्ट्रेसन गाडीको नम्बर दिन्छ त्यही गएर पछि चाहिँ तपाईँको लाइसेन्स नम्बर बन्दछ।
हजुर
त्यस्तै भएको थियो म मेरो केसमा पनि। सुरुमा आउँदाखेरि नेपालको लाइसेन्सले चलाएँ, फेरि मैले यहाँको लाइसेन्स बनाइहालेँ, अनि त्यसपछि यहाँको लाइसेन्स त्यसरी नै दिने गरिएको छ।
हजुर
अनि अब गाडीमा कति खर्च जति हुन्छ त तपाईँको गाडीले अब कति तेल खान्छ त्यो पनि अलिकति होइन, हुन त सेकेन्डरी कुराहरू हुन्, तर पनि अब भिडियो बनाइसकेपछि बताइदिउँ न दर्शकहरूलाई भनेर।
हजुर त्यही हो। हजुर
जस्तै गाडीले अब एउटा खाने भनेको तेल हो, अर्को तपाईँको सर्भिसिङमा जान्छ होइन, त्यसै गरी तपाईँले रेजो तिर्नुपर्छ 3-3 महिनामा।
हजुर हजुर हजुर
हामीले नेपालमा कर तिरे जसो गरेर यहाँनिर तपाईँले मिनिमम 3 महिनामा तिर्ने एउटा प्रावधान रहेको छ, 3-3 महिनामा तिर्नुपर्ने हुन्छ।
हजुर
कति खर्च भइरहेको छ तपाईँको?
त्यही हो, मैले अघि नै भनिहालेँ नि, गाडी चाहिँ 4 सिलिन्डर र 6 सिलिन्डर चाहिँ हामीले धेरै मात्रामा पाउँछ, यहाँ छ्यापछ्यापी पाउँछ। र V4 4 cylinder चाहिँ इन कम्पेरिजन टु V6 चाहिँ धेरै इकोनोमिकल हुन्छ र त्यसले तेल पनि कम खाने भयो। अनि र मैले चाहिँ यहाँ एकचोटि तेल फुल गरेँ भने, यो ट्याङ्की फुल गरेँ भने मेरो लगभग लगभग 1.5 हप्ता 2 हप्ता जस्तो चाहिँ कुद्छ।
त्यस्तै अब जस्तै गाडीले दिने भनेको जस्तै तपाईँको 1 लिटरले 10 देखि 15 किलोमिटरको रेन्ज दिने हो है, त्यस्तै दिन्छ।
हजुर हजुर।
अनि रेजोमा कति तिर्नुहुन्छ 3 महिनामा?
रेजोमा लगभग लगभग 120-25 जस्तो तिरिन्छ। एक्ज्याक्ट त थाहा भएन, हेर्नु नै पर्छ है।
रेजिस्ट्रेसन भनेको तपाईँको जस्तै मैले मेरो गाडीको तिरिरहेको छु अहिले 180 190 त्यस्तो आउँछ सायद होइन?
हजुर, 6 सिलिन्डरको अलिकति महँगै छ होला सायद।
होइन, त्यो पनि 4 सिलिन्डर नै होला सायद गाडी। अनि तपाईँको अर्को इन्सुरेन्स पनि तिर्नुपर्ने हुन्छ नि, थर्ड पार्टी इन्सुरेन्स त कम्पलसरी छ।
थर्ड पार्टीको इन्सुरेन्स चाहिँ कम्पलसरी छ। त्यसको चाहिँ मैले सबैतिर बुझ्दाखेरि चाहिँ बुपा भन्ने इन्सुरेन्सबाट गरेको छु।
हजुर
त्यसको महिनाको लगभग 25 समथिङ पर्छ।
हजुर, इन्सुरेन्सहरू सबै आफूले छान्न मिल्छ, एकदम कम्पेरिजन गरेर कुन सस्तो छ त्यो आफूले लिन पाइयो।
हजुर, त्यो त हजुर हजुर
गाडी नयाँ छ भने तपाईँले अब गाडीको पनि इन्सुरेन्स गर्न सक्नुहुन्छ, फुल इन्सुरेन्स है, त्यसले सुविधा दिन्छ।
हजुर।
अनि अर्को कुरा भनेको प्रकाशजी, यहाँनिर जस्तै गाडी किनिसकेपछि नेपालबाट कोही मान्छे गाडी चलाउन जान्दछ भने यहाँनिर चलाइहाल्न सक्छ, यहाँको रुल्सहरू के कस्तो रहेको छ?
यहाँ गाडी किन्ने बित्तिकै चलाउनलाई हतार चाहिँ भइहाल्छ, त्यो मलाई पनि भएको थियो होइन। तर यहाँ चाहिँ रोड रुल्स चाहिँ नेपालको जस्तो छैन, एकदमै स्ट्रिक्ट छ। हजुरले चाहिँ यहाँ केही नभए पनि लगभग 1 हप्ता 2 हप्ता चाहिँ हजुरलाई रोड रुल्सहरू फलोअप हुनको लागि चाहिन्छ टाइम। अनि त्यही हो।
अब तपाईँले थ्योरी नलेज जान्नु छ भने तपाईँले गुगलमा वा एपमा पनि सर्च गरेर जस्तै साउथ अस्ट्रेलिया, अहिले हामी साउथ अस्ट्रेलियाको एडिलेडमा छौँ। एडिलेड अलिकति कम्पेरिटिभली कुरा गर्ने हो भन्दाखेरि सिडनीहरू भन्दाखेरि अलिकति रस नभएको ठाउँ हो, गाडीहरू कुदाउन त्यस्तो अब जानिसकेपछि खासै गाह्रो छैन, आफ्नो नियममा हिँड्ने हो भने एकदम काठमाडौँको जस्तो धेरै हेभी ट्राफिक पनि छैन।
हजुर
अनि अर्को कुरा भनेको तपाईँले यहाँनिर त्यो रुल्सहरू सिकिसकेपछि एउटा बाटोमा कुदाउनको लागि कन्फिडेन्स छ भने तपाईँले कुदाउन पनि सक्नुहुन्छ बाटोमा गएर। अनि कन्फिडेन्स हुनुहुन्न भने यहाँबाट इन्स्ट्रक्टरहरूकोमा गएर इन्स्ट्रक्सन लिने त्यस्तो पनि गर्न सकिन्छ।
हजुर।
अनि यहाँको लाइसेन्स बनाउँदा चाहिँ कम्पलसरी तपाईँले थ्योरी पासहरू गर्नै पर्ने हुन्छ। त्यो लाइसेन्सको विषयमा म अर्को फेरि एउटा भिडियो बनाउँछु, त्यसमा विस्तृतमा जानकारी दिन्छु। अहिले हामी यहाँनिर गाडी र कामको बारेमा कुरा गर्दैछौँ। अनि काम कसरी पाउनुभयो त आउने बित्तिकै?
काम गाडी अनि रुम यताउता सबै कुरा चाहिँ यहाँ गमट्री भन्ने एउटा एप्लिकेसन हुन्छ, त्यो एप्लिकेसनमा सर्च गर्ने हो। अनि एकदम मान्छे चाहिँ धेरै इन्थुसियास्टिक हुनुपर्छ, एकदम सर्च गरिराख्ने खालको। जबसम्म मैले एउटा माइन्ड सेटअप चाहिँ के हुनुपर्छ त भन्दा म जबसम्म काम पाउँदैन म एकदमै खोजेको खोजै गर्छु भन्ने त्यो हुनुपर्छ। अनि त्यसपछि मैले त्यही हो, गमट्रीमा मजाले खोजेको खोजै खोजेको खोजै गरेर नपाउँदासम्म अहिले जे होस् काम पाइरहेको छु।
अहिले त काम भ्याइ नै भ्याइ छ।
अहिले जे होस् हजुर, राम्रै छ काम।
अनि अब केही विषयमा आफूलाई जानकारी लिनु छ भने पढ्न ओर्न पनि त पाइयो नि त होइन? कुनै कुरामा पढेर त्यही विषयमा काम गर्न पनि पाइयो।
धेरै धेरै अपर्च्युनिटीहरू छ यहाँ कामको लागि।
अनि तपाईँ त एउटा संस्थामा पनि आबद्ध हुनुहुन्छ होइन?
हजुर, मैले त्यही हो, सानोतिनो एउटा नेप्लिज इन एडिलेड भन्ने संस्था चाहिँ रन गर्न लागिरहेको छु। अब त्यसको लिगल्ली रूपमा चाहिँ मैले त्यसलाई दर्ता गराउने अनि त्यसपछि त्यहाँ मेम्बरहरू फर्मेसन गर्ने कुराहरूलाई चाहिँ अब अगाडि बढाउँदैछु बिस्तारै।
के कस्तो कामहरू गर्छ तपाईँको त्यो संस्थाले?
हाम्रो संस्थाले मेन कुरा भनेको त्यही एयरपोर्ट पिकअप हो। अब नेपालबाट जो जो न्यू स्टुडेन्टहरू आउनुभएको छ, यहाँ कोही आफन्तीहरू छैन भने हामीले उहाँहरूलाई पिक गरेर उहाँहरूलाई एकोमोडेसन एरेन्ज पनि गरिदिन्छौँ। प्लस अनि यस्तै यस्तै कुराहरू। हजुर
अनि अहिले तपाईँलाई यदि कोही नेपालबाट यहाँ आउँदैछन् र उसको कोही पनि आफन्त छैन भने तपाईँको संस्था केमा खोज्न सक्नुहुन्छ उनीहरूले, र तपाईँहरू के पिकअपको लागि एभाइलेबल हुनुहुन्छ त?
हजुर। हामी अहिले भर्खरैको लागि 10 जना जति मेम्बरहरू चाहिँ छौँ, एउटा ग्रुप गराएको छौँ। अनि त्यो ग्रुपमा चाहिँ हामीले छलफल गरेर टक्कै यहाँबाट यो आउँदै उहाँ आउँदै हुनुहुन्छ, यदि कोही टाइम छ भने भ्याउनुहुन्छ भने चाहिँ गर्नु होला भनेर म्यासेज छोडिरहेको छौँ। अनि त्यसपछि जसको समय अनुकूल अनि त्यसपछि हामी गर्छौँ। हाम्रो पेज चाहिँ फेसबुकमा छ, फेसबुकमा हजुरले सर्च गर्न सक्नुहुन्छ नेप्लिज इन एडिलेड भनेर। र
म यो पेजको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु।
प्लस र हजुरलाई अब यदि हजुरहरूले भाइबर चलाउनुहुन्छ भने हजुरहरूले चाहिँ 0410112577मा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
नम्बर फेरि एकचोटि याद गर्नु होला।
0410112577।
यसमा तपाईँले भाइबरमा यदि आउँदै हुनुहुन्छ भने म्यासेज गर्नुभयो भने उहाँहरू।
भाइबरमा हामी एरेन्ज गर्न सक्छौँ।
अनि के छ यसको चार्ज पनि लाग्छ कि विद्यार्थीलाई?
चार्ज एकदमै निःशुल्क, किन भन्दा म पनि एउटा विद्यार्थी जस्तै हो। म आउँदाखेरि पनि हल्का गाह्रो भएको थियो, त्यो त्यही कुरालाई चाहिँ मध्यनजर गर्दै मैले चाहिँ केही गर्न सक्छु कि भनेर यो एकदमै निःशुल्क।
अनि काम त भेटिँदैन भन्छ नि त्यो एडिलेडमा त।
काम चाहिँ भेटिँदैन, आफैले खोज्नुपर्छ, त्यो कुरा सही हो है। काम एकदम निरन्तर रूपमा खोज्यो भने चाहिँ पाइन्छ, किन भन्दा
अनि म यही भन्छु क्या, काठमाडौँमा पनि काम त कहाँ भेटिन्छ त, जाने बित्तिकै भेटिन्छ त।
कहाँ भेटिन्छ, कहीँ पनि भेटिँदैन। किन भन्दा आफूमा चाहिँ एउटा उत्सुकता हुनु पऱ्यो क्या, जाँगर हुनु पऱ्यो, खोज्छु गर्छु भन्ने कुरा हुनु पऱ्यो। किन पाइँदैन? मजाले मलाई भ्याइ नभ्याइछ, यस्तै अरूहरू पनि टन्नै हुनुहुन्छ, आफूले खोज्न सक्यो भने छ काम।
अनि काठमाडौँबाट अब यहाँ आउनेलाई के भन्न चाहनुहुन्छ, गाडी उतै सिकेर आउनुहोस् कि यहाँ आएर पनि सिक्न सकिन्छ?
यहाँ आएर सिक्न त सकिन्छ, तर काठमाडौँमा सिक्दा अथवा हामी नेपालमै सिक्दाखेरि धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दा यहाँ आएर डाइरेक्ट स्टेरिङ, गाडीको स्टेरिङमा बस्दाखेरि पुरै नम भएर डल भएर अलिकति गाह्रो हुन्छ। त्यो भएर बेसिक नलेजहरू यसो कुदाउन सक्ने भएर चाहिँ यहाँ आउनुहोस्, त्यसपछि सकिन्छ।
मिनिमम प्राइस छ अरे एकदम, अब अहिले कति दिन्छ मलाई थाहा छैन। जस्तै नेपालबाट आउँदाखेरि हामी दुईजना आउँदाखेरि हामीलाई $5,000 समथिङ त्यस्तो दिएको थियो ल्याउनको लागि।
ए हजुर हजुर।
अनि त्यस्तै कति पाइन्छ सुरुमै आउँदाखेरि गाडी किने त, एडिलेडमा आउँदाखेरि त गाडी किनेको राम्रो हो होइन?
हजुर हजुर हजुर।
आएको पैसाले मिनिमम कतिसम्मको गाडी भेटिन्छ?
मिनिमम भनेको यहाँ हेरी हेरी हुन्छ। जस्तो मसँगै एकजना साथी बस्नुहुन्थ्यो पहिला मसँगसँगै, उहाँले चाहिँ 700को गाडी चाहिँ एकदमै राम्रो मजाको गाडी किनेर चलाइराख्नु भएको थियो, अझै पनि चलाइराख्नुहुन्छ होला सायद 700मा।
700मा, $700 हेर्नुहोस् त, तपाईँको नेपालमा बाइक किने भन्दा धेरै सस्तो, धेरै सस्तो।
तर
यहाँ अस्ट्रेलियन डलर 700 भनेको नेपाली त अब तपाईँको 50-60 हजारको गाडी। यहाँनिर यहाँ गाडी किन्न अलिकति सस्तो पनि छ, बाइक किन्न अलिक महँगो छ।
गाडी किन्न धेरै राम्रो छ, बाइक अलिकति गाह्रै हुन्छ।
बाइक चाहिँ तपाईँको नेपालमा कर तिरे जस्तै यहाँ पनि त्यसरी नै अलिकति, किनकि यो अलिकति लग्जरीमा जान्छ बाइक भनेको, गाडी भनेको बेसिक निडमा जान्छ है। त्यही भएर गाडी किन्न चाहिँ यहाँ सस्तो छ।
हजुर।
अनि त्यही भएर धेरै चिन्ता गर्नु पर्दैन। तपाईँहरू आउँदै हुनुहुन्छ भने यहाँ आइपुग्नु भने सबै कुरा बुझ्नुहुन्छ। सुरुमै गाडीको लागि 1000 2000देखि 3000सम्मको एमाउन्ट चाहिँ छुट्यायो भने, 1000 नभनौँ अब अहिलेको कन्टेक्समा 1500 भनौँ न होइन, 1500मा राम्रै गाडी भेटिन्छ।
छुट्याएर 1500। हजुर हजुर।
1500देखि 3000भित्रको गाडी किन्नुभयो भने चाहिँ तपाईँलाई धेरै समयसम्म त्यसले साथ दिनेछ।
हजुर
तपाईँको अब 1990देखि अहिलेसम्मको मोडलका गाडीहरू भेटिन्छन् होइन।
हजुर।
अब सबै फङ्सनहरू पनि हुन्छन् गाडीमा, बेसिक चाहिने कुराहरू। अब जति अब आफूलाई लग्जरी गाडी त जति पैसा कमाउँदै गयो त्यो त पुग्दैन।
त्यति नै हो।
अब उहाँले अहिले 10-12 हजारको गाडी किन्नुभएको छ, अझै राम्रो गाडी किन्ने सोख छ होला।
राम्रै, त्यो भइहाल्छ अभियसली।
जस्तै मैले पनि अब लास्ट टाइम हेरेको थिएँ सेराटो, अहिले कियाको एकदम गाडी राम्रो चलिरहेको छ यहाँनिर।
हजुर हजुर।
अहिले हामी कियाकै गाडीमा चढिरहेको छौँ। कियाको बारेमा मलाई अलिक बढी जानकारी पनि बढी नै छ होइन। कियाको सेराटोको मलाई अब सबै लेभलको गाडीहरू प्रायः थाहा छ होइन। मैले कियाको स्पोर्टज मैले चलाएको लास्ट टाइम एक वर्ष चलाएँ मैले, तर त्यो रेन्टमा लिएर चलाएको उबरको लागि।
हजुर।
कियाको स्पोर्टेज छ। अहिले भर्खर कियाको तपाईँको स्पोर्ट गाडीहरू आएका छन्, यही तपाईँको ह्याचब्याक रहेछ, सेडान र ह्याचब्याकमा। जस्तै सेराटो गाडी भयो, सेराटोको तपाईँको सेडानमा तपाईँको स्पोर्ट, स्पोर्ट प्लस होइन ह्याचब्याकमा। अनि अहिले जिटी आएको छ तपाईँको। जिटी भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको यहाँ यो गाडीमा हाम्रो क्लच हुँदैन अटोमेटिक भएको कारणले गर्दाखेरि, अनि यो क्लच सिस्टममा फरक पर्ने हो। यिनीहरूको चाहिँ टर्बो इन्जिन हुन्छ। टर्बो इन्जिन भनेको अलिकति हाम्रो यो रेगुलर इन्जिनभन्दा अलिकति फरक पर्छ। टर्बो इन्जिनले अब तपाईँको थोरै सिसीले नै, जस्तै 1.6 लिटरले नै राम्रो काम गर्ने।
हजुर।
अनि डिसिटी भनेको तपाईँको डुअल क्लच ट्रान्समिसन हुँदो रहेछ, अलिकति बेग्लै त्यसले चाहिँ गर्दो रहेछ। अलिकति पैसा जोड्दै जाने भने अब ठुल्ठुलो लेभलको गाडी त यहाँ आइसकेपछि नै तपाईँले डिल गर्नुपर्ने हुन्छ त्यसको लागि होइन।
धेरै छ।
हामी पनि सङ्घर्ष गर्दैछौँ होइन।
त्यही हो ब्रदर,
अब चित्त बुझाउन सक्नुहुन्छ भने जुन गाडीले पनि चित्त बुझ्छ काम गर्नको लागि चाहिँ, किनकि अब हामी सुरुमा हेर्नुपर्ने भनेको प्रायोरिटी भनेको काम नै हो।
काम नै हो। हजुर
काम पढाइ काम पढाइ गर्दा गर्दै। अनि प्रकाशजी चाहिँ अब कस्तो खालको मान्छे हो भन्दाखेरि एकदम काम गर्न सक्ने, मेहनत गर्ने, संस्थालाई पनि टाइम दिने। उहाँसँग तपाईँले अब फेसबुकमा पनि टच हुन सक्नुहुन्छ। उहाँलाई प्रकाश गैरे भनेर तपाईँले सर्च गर्नुभयो भने, एडिलेडको प्रकाश गैरे भनिसकेपछि तपाईँले फेसबुकमा पनि उहाँसँग धेरै कुराहरू सोध्न सक्नुहुन्छ, धेरै जानकारीहरू उहाँलाई छ गाडीको विषयमा। र साथसाथै नेप्लिज इन एडिलेड होइन त, नेप्लिज इन एडिलेडको मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु र तपाईँले अघि भाइबर नम्बर पनि पाउनुभयो।
हजुर, नेपाली।
उहाँसँग कुरा गर्नु छ भने वा उहाँको टिमसँग कुरा गर्नु छ भने त्यस नम्बरमा लिएर सबै जानकारी दिन तपाईँले पाउनुहुनेछ प्रायः लिनलाई। अरू केही भन्न चाहनुहुन्छ त जाँदा जाँदै प्रकाशजी, नेपालबाट आउने स्टुडेन्टहरूको लागि केही मेसेजहरू?
नेपालबाट आउने स्टुडेन्टहरूको लागि म्यासेज भन्दा पनि त्यही हो, आफू चाहिँ अब यहाँ आउँदाखेरि चाहिँ हल्का सिप लिएर आउनुहोस्। त्यही हो, यहाँ जब अब झ्याप्पै पाइन्छ भन्ने होइन, जे होस् गर्दै जाँदाखेरि पाइन्छ, त्यही हो, त्यति नै।
तपाईँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद प्रकाशजी।
धेरै धेरै धन्यवाद Nijam bro, thank you so much.
त साथीहरू थाहा पाइहाल्नु होला, गाडी किन्नु अस्ट्रेलियामा खासै गाह्रो छैन।
तर रुल्सको भने एकदमै धेरै याद गर्नु होला। फाइन लागिसकेपछि नेपालको जस्तो 1000 2000को फाइन लाग्दैन, एकैचोटि 40-50 हजारको फाइन लाग्छ र तपाईँको लाइसेन्समा डेमेरिट पोइन्ट पनि बढ्दै जान्छ। अब पालो तपाईँहरूको छ, प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला, ताकि म अझै धेरै भिडियो बनाउन सकौँ र अझै धेरै मोटिभेसन मलाई पनि होस्। अनि कमेन्ट पनि गरिदिनु होला, म तपाईँको कमेन्ट अवश्य पढ्नेछु। सबै कमेन्टहरू म पढ्दै आइरहेको छु। कुन विषयमा भिडियो बनाउँदाखेरि तपाईँलाई धेरै इन्ट्रेस्ट लाग्छ वा कुन विषयमा भिडियो बनाउँदाखेरि मैले ठिक हुन्छ, त्यो मलाई प्लिज कमेन्ट गरेर भनिदिनु होला। आजको टपिकमा भने भिडियो यति नै। अर्को भिडियो लिएर म फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला निजम केसी फिल्म्स।